सिधा सम्पर्क गऱ्यो भने तपाईँले सम्पर्क सक्छ नि त।
मलाई आउँछ हजुर, मेरै फोनमा एकदम 100%।
एकदम। तपाईँले कति वर्ष भयो यो डिपो सञ्चालन गर्नुभएको?
यो डिपो गरे चाहिँ हजुर 30 वर्ष नाग्यो होला है, नाग्यो होला अनुभव।
30 वर्ष। तपाईँ धेरै अनुभव हुनुहुन्छ।
यसमा चाहिँ पढाइ लेखाइ नभए पनि मैले साहुको गाडी चलाएर सबै सिपहरू सिकेर सिकाएर अनि म आफै
हजुर
त्यो एउटा ड्राइभरको नम्बर मैले मेसेज गरेको थिएँ, त्यता नजिकै बिहा छ, मैले बताइदिएँ।
शून्य लेभलबाट माथि आएर कामहरू गरेर कसैलाई ठगीसगी नगरेर
देखिरहेको यसो
हजुर।
सोझो हिसाबले हामी गाउँको मान्छे सबै विद्यार्थी कुराहरू राम्रोसँग यसो उसो हुन्छ भनेर ग्राहकलाई चित्त बुझाएर, भगवान् हो ग्राहक भने सबैलाई चित्त बुझाएर गरेको छ है हजुर।
कल गरिदिएँ त्यो दाइले त्यो गैरी गाउँ धारानेर पुल भन्दै थियो, त्यो मैले हजुरलाई नम्बर मेसेज गरेको थिएँ, यसो फलो गर्नु, मैले राखेको छु अहिले टाइम।
अहिलेसम्म
तपाईँको इन्टरभ्यू सुन्दाखेरि मलाई एकदम आँसु आयो। तपाईँ धेरै दुःख पाएको व्यक्ति हो।
दुःख दुःख एकदम दुःख हजुर, ढेँडो च्याख्ला खान नपाएको मान्छे हामी, भर पनि खान नपाएको।
हजुर हजुर। तर अहिले सङ्घर्ष गरेर तपाईँ चाँगोथली जस्तो ठाउँमा घर बनाएर एउटा डिपो खोलेर सङ्घर्ष गरेर एकदम उद्यमशील व्यक्ति बन्नुभयो। तपाईँलाई खुसी लागेको छ?
एकदम हजुर। म भनेको जिरो लेभलको खलासीदेखि ड्राइभर, ड्राइभरदेखि दुई चारवटा गाडी यसो गरेर चाहिँ उँभो आएको मान्छे हो म।
हजुर हजुर।
सबैलाई नराम्रो भन्दिनँ, राम्रो भन्छु होइन। अब सबैले गरिखानुपर्छ, गरेर खानु।
अब आउने पुस्ता डिपोवालाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब ठगी गर्नु भएन, राम्रो काम गर्नु पर्यो होइन।
हजुर हजुर
डिपो राख्दैमा मान्छेलाई यसो उसो गफ दिएर यति के हो उति के हो भन्नु भएन।
हजुर
राम्रोसँग चाहिँ तपाईँको आफ्नो तथ्य जे छ त्यो बताइदिनु पर्यो।
हजुर
पैसा भने चोरेर ल्याउनु पाइँदैन, झाटेर ल्याउनु पाइँदैन, हरेक कुराहरू हुन्छ नि सर।
हजुर हजुर
तथ्य भगवान्ले माथिबाट एक दिन एक दिन त निस्किन्छ त्यो तथ्य कुरा होइन।
हजुर
यति छ यसरी बेच्ने, यसो गरेर ग्राहकहरूलाई भगवान् हो आइडिया दिएर तरिका यो यो छ है सर, अरूले आएर भड्काउला के गर्ला, म यतिमा झारिदिन्छु उतिमा झारिदिन्छु भन्लान्, त्यो गर्न मिलेन।
हजुर हजुर।
अनि पछिल्लो पुस्ता, हामीभन्दा पछिल्लो पुस्तालाई चाहिँ के भन्छु भने म ठगी गर्न मिलेन, राम्रो काम गर्नु पर्यो, इमान्दार देउता बिहान ढोगेर राम्रो काम गर्नु पर्यो, यसो उसो गर्नु भएन, ठगी गर्न मिलेन।
हो, इमान्दारी नै व्यापार हो।
गिटी बालुवा भनेको घर बनाउने मान्छेको बिचरा चोरेर ल्याएको सम्पत्ति कसैको हुँदैन, दुःख जीवनभरिको तिनान जग्गा किनेर घर बनाएको हुन्छ।
हजुर। आहा, तपाईँ कति महान विचार है।
तिनाना जग्गा लिएर बल्ल बल्ल घर एउटा बास कहाँदेखि आएर हामीले सङ्घर्ष बिसौँ तिसौँ वर्ष सङ्घर्ष गरेर चाहिँ हामीले एउटा बास बनाएका हुन्छौँ भने त्यही हिसाबले चाहिँ यो पछिल्लो पुस्तालाई म के भन्छु भने इँटा गिटी बालुवा जसले पनि गर्छ त्यसलाई चाहिँ तपाईँको चाहिँ ठगी गर्न मिलेन क्या।
हो हो हो, इमान्दारीको काम गर्नु पर्यो।
तथ्य थोरै खाने धेरै काम गर्ने, इमान्दारी काम गर्ने, त्यस्तो गर्नुपर्छ हजुर।
हो,
अब मैले जे बोलेँ त्यो जानेर बोलेँ कि नजानेर क्षमा क्षमपूजा।
हस्। होइन, तपाईँको बोलाइ एकदम ठिक छ।
अब के भन्दा मेरो पढाइ छैन मेन कुरा।
तपाईँको मिहिनेत र मिहिनेतलाई सम्मान गर्दै यो चाहिँ
म जिरो लेभलदेखि चाहिँ ललितपुर, भक्तपुर, काठमाडौँ जिल्लामा चाहिँ काम गरेर हिँडेको। म सबैलाई आइडिया बुद्धि पनि दिने, मैले जति जाने जे धर्मले गर्ने हो हजुर।
हस्, तपाईँको समयको बावजुद पनि यो युट्युब च्यानलमा समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हस्, नमस्कार हजुर।
नमस्कार। हस्।
हस्।